कुरालाई कसरी मान्छे सामु पुऱ्याउने र मान्छेलाई बुझाउने
अँ
एकचोटि सिकाइदिनु भयो भने चाहिँ अब
त्यो प्रोसेस जान्छ।
अँ
सबै कुरा त अगाडि त हामीलाई पनि थाहा हुँदैन, तर उसलाई चाहिँ राखेर अब यो तरिकाले विज्ञापन गरिदिनु है भनेर भनौँ भने 6 मिनट नन स्टप एकदम क्लियर।
हुँदैन। अहिले त कवितालाई भ्याइ नभ्याइ छ र नि त विज्ञापन गराउनु त।
अहिले त झन् काठमाडौँ आइकन त एकदमै धेरै कलहरू आइरहेको छ।
अँ
अघि पनि धेरै आइरहेको थियो, तर मैले अब
तर कुनै काम गर्न पाएको छैन।
यहाँ इन्टरभ्यूले नि बाटो पाएको छैन।
त्यो
हो, इन्टरभ्यू लेख्नु पाएको छैन,
अँ
अनि हेर्नु न, आज चाहिँ अब हाम्रो 3 ठाउँ भइसक्यो होइन।
त्यसले गर्दा हुन्छ।
हो,
सुरुमा एक ठाउँ गएँ, अनि त्यसपछि यहाँ यहाँ, अनि अब मैले खाना पनि खाएको छैन
दुःखको कुरा त खाना भनेर खाना भ्याउनु भएको छैन भने
अँ छैन, आज खाएको छैन खाना।
धन्न त्यति चाहिँ भात खाएर आएछु म अघि त्यही नजिकै भएर।
है। कटैर
त्यो पनि नखाइकन जाउँ दाइ पर्खिरहनु भएको ढिलो हुन्छ भन्दै हुन्थ्यो, तर मैले
कठै त्यसो गर्नु हुँदैन नि। पहिला आफ्नो
होइन मैले
जबरजस्ती
स्वास्थ्यले ख्याल गर्ने, त्यसपछि अरूको विषयमा सोध्नुपर्छ।
हो कि, तर अब हजुरलाई पनि कुराइराखेको थिएँ, अब मैले पनि अब बरु म एकछिनमा खाना खान्छु, बरु दाजुको काम सक्छु भनेर।
त्यसो होइन नि, हामी त आज नभए भोलि गरौँला केही छैन, तर तपाईँको स्वास्थ्य बिग्रियो भने त समस्या हुन्छ नि त, होइन भन्नु त। त्यही कारणले गर्दा आफ्नो ख्याल गर्नुपर्छ सबैभन्दा पहिला।
हो,
र काठमाडौँ अब कति दिन बसाइ छ, कतिको बिजी हुनुहुन्छ, कति ठाउँबाट अफर आएको छ?
म हिजो धेरैमा भनेको 4 देखि 5 दिनको भनेर आएको हो।
अँ
अब काम लगभग बढ्दैछ, अब हेरौँ, 2 दिन त बितिसक्यो, केही
2 दिन त बितिसक्यो।
है,
नगरिकन होइन, केही गर्न पाएको छैन, मजाले भातै खान पाएको छैन, र पनि 2 दिन बितिसक्यो अब।
जे भने पोडकास्ट दियौँ होइन, सबैजनाले माया सपोर्ट गर्नुभयो, पोडकास्टमा बोल्ने अवसर दिनुभयो।
ओहो, हजुर। लगभग काठमाडौँ एक ट्रिप आउँदै गर्दाखेरि नढाँटिकन भन्नुहोस् है, विज्ञापनबाट कति जति कुम्लाएर हिँड्ला, कति जति लिएर गइहाल्ला पैसा
लिएर गइन्छ होला एउटा मुठो त।
है यसो भन्छ यसले, हो कि बा, उसलाई थाहा हुन्छ, यसको विज्ञापनको डिल यसले धेरै गर्छ।
मात्रै हो र? तपाईँहरू त उहाँदेखि प्लेन चढेदेखिबाट नि तपाईँहरू त हामी काठमाडौँ जाँदैछौँ भन्ने टाइपको कुराकानी
हजुर हजुर।
होइन, यस्तो हो, विज्ञापनबाट पैसा भन्दा पनि कस्तो हो भने माया लिएर जान पाइयो राम्रो हो।
राखिसक्नु भएको छ। हजुर। आहा हा हा, निश्चलको
अनि कसैको दोकानलाई प्रमोट गरेर जान पाउँदा मलाई पनि गर्व लाग्छ, किनभने काठमाडौँ जस्तो ठाउँमा आएर मैले एउटा विज्ञापन गर्न पाएँ भन्ने कुरा।
हो। हजुर।
पैसा त ठिकै छ उहाँहरूको इच्छाले होइन, अब माया गरेर भाइ बहिनीले दुःख गरे भनेर त उहाँहरूले अभियसली एउटा एमाउन्ट त दिनै हाल्नुहुन्छ, तर पनि त्यो एमाउन्टभन्दा पनि उहाँहरूको माया र उहाँहरूको सपोर्ट चाहिँ लाँदा चाहिँ त्यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट कुरा।
अँ हो त, माया।